नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म अर्जुन नेपाल। सगरमाथा समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। संविधान संशोधनको प्रक्रिया छिट्टै सुरु गर्ने कांग्रेस सभापति देउवाको भनाई, अहिलेको संसदीय प्रणाली नै उपयुक्त भएको धारणा। निर्वाचित कार्यकारी राष्ट्रप्रमुख हुने गरी संविधान संशोधन गर्नुपर्नेमा माओवादीको जोड, प्राप्त अधिकार कटौतीको पक्षमा नरहेको अडान। पर्सा प्रहरीद्वारा भन्सार छली सामान ल्याउने कार्यमा संलग्न दुई ट्रक पक्राउ, 2 करोड रुपैयाँभन्दा बढी मूल्यका अवैध माल सामान बरामद। सिरियाको अलेप्पो शहरपछि हामा शहर पनि विद्रोही समूहको नियन्त्रणमा, कुनै पनि बदलाको कारवाही नहुने विद्रोही पक्षको भनाई। र जारी नेपाल प्रिमियर लिग क्रिकेटमा शुक्रबारको खेलमा कर्णाली याक्स र पोखरा एभेन्जर्स विजयी, चितवन राइनोज् र लुम्बिनी लायन्स पराजित। सगरमाथा समाचार अब विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले चाँडै नै संविधान संशोधनको प्रक्रिया थालिने बताउनु भएको छ। शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति देउवाले संसदमा 2/3 पुग्ने गरी छलफलपछि संविधान संशोधनको प्रक्रिया सुरु गर्ने बताउनु भएको हो। अहिलेको संसदीय प्रणाली नै उपयुक्त भएको र उपराष्ट्रपति भूमिका विहीन भएकाले राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी संविधान संशोधन हुनुपर्ने उहाँले बताउनुभयो। सभापति देउवाले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा ऋण नलिने सम्झौता गरेको भन्दै ओलीलाई धन्यवाद दिनुभयो। त्यस्तै उहाँले दुई दलीय वर्तमान सरकारबाट जनताहरू खुसी रहेको धारणा समेत राख्नुभयो।
अहिले के एउटा कुरा केही छैन, राष्ट्रपति उपराष्ट्रपतिको भूमिका छैन, त्यसकारण राष्ट्रसभाको चाहिँ राष्ट्रसभाको अध्यक्ष भए हुन्छ भन्ने कुरा हो। ओलीजीलाई धन्यवाद छ, उहाँले सबै एउटा ऋण लिनुभएको छैन, घोषणा मैले गर्ने हो, चुनाव जो जित्छ हुन्छ पनि लड्नु पाउँदैन के।
अनि यो महाधिवेशन चाहिँ टाइममै हुन्छ कि के छ?
गगन थापालाई उत्तराधिकारी बनाउन लाग्नु भएको हो भन्ने प्रश्नमा देउवाले पार्टीको आगामी महाधिवेशन तोकिएको समयमा नै हुने बताउँदै आफूले सभापति उठ्न नपाउने र उत्तराधिकारी आफूले घोषणा गरेर मात्रै नहुने उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने गरी निर्वाचन प्रणालीमा सुधार गर्नुपर्नेमा माओवादी स्पष्ट रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँगको भेटमा सांसद सापकोटाले अहिलेको निर्वाचन प्रणाली नै अस्थिरताको मुख्य जड रहेकाले निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने गरी प्रणालीमा सुधारका लागि संविधान संशोधन गर्नुपर्ने बताउनु भएको। दलहरूबीच सहमति जुटे संसदबाट र सहमति जुट्न नसके जनता माझ गएर राजनीतिक मुद्दा बनाई निर्वाचन प्रणाली सुधारमा जोड दिने उहाँको भनाइ छ। सापकोटाले माओवादीले आफ्नो स्पष्ट धारणा राख्दा पनि संविधान संशोधनमा सरकारको नेतृत्व गरेका दलहरूले कुनै चासो नदिएको जिकिर गर्नुभयो।
पहिलो त उहाँहरूले यो नयाँ गठबन्धन जे बनाउनु भयो दुईटा ठुला पार्टीहरूका बीचमा उहाँहरूले स्थिरता र संविधान संशोधन भन्नुभएको हो। यति बेलासम्म औपचारिक अनौपचारिक संविधान संशोधनका बारेमा सत्ता घटक पार्टीहरूले केही पनि छलफल गर्नुभएको छैन र हामीले सुरुका दिनदेखि नै हाम्रो पार्टीको अध्यक्ष दल नेताले संसदबाटै संविधान संशोधन चाहिँ अग्रगमनको शर्तमा हामी तयार छौँ भनेका छौँ। पछाडि फर्कने, प्राप्त भइसकेका चाहिँ अधिकारहरूलाई कटौती गर्ने, खोस्ने शर्तमा होइन, अगाडि जाने शर्तमा हामी तयार छौँ भनेका हौँ।
सांसद सापकोटाले प्राप्त भएका अधिकार कटौती गर्न माओवादी सहमत नरहेको तर अग्रगमनका लागि हुने संविधान संशोधनमा तयार नै रहेको बताउनुभयो।
नेपाली कंग्रेस विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा नेतृत्वबाट बाहिरिने भए पनि नयाँ नेतृत्वको दौडधुप सुरु भइसकेको छ।
कंग्रेसको 15औं महाधिवेशनका लागि अझै समय बाँकी रहेको भए पनि आकांक्षीहरूका गतिविधि बढेका छन्। कतिपय नेताले त अहिले नै सभापतिलाई चुनौती दिएर आआफ्ना गतिविधि सुरु गरेका छन्। सभापति देउवालाई चुनौती नै दिने गरी अहिले इतर समूहका नेता शेखर अगाडि आएका छन्। शेखर समूहले बुधबार मात्र विरोधका बीच कोशी प्रदेश स्तरीय पालिका सभापतिहरूको भेला सम्पन्न गरेको छ। एक रिपोर्ट।
महाधिवेशन सकिएको लामो समयसम्म पार्टीलाई विधानका व्यवस्था बमोजिम सञ्चालन गर्न नसकेका कांग्रेस सभापति शेरबहादुर देउवाले सार्वजनिक मञ्चबाट अब आफू पार्टीको सभापति नहुने घोषणा गरिसकेका छन्। त्यसो त नेपाली कांग्रेसको विधान अनुसार पनि अबको महाधिवेशनमा उनी उम्मेद्वार हुन पाउने छैनन्। सभापति देउवा विधान त बाहिरिने भए पनि कांग्रेसमा 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। कांग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भइसकेको छ। नेतृत्वको यो रस्साकसीमा कतिपय आकांक्षीले सभापति शेरबहादुर देउवालाई चुनौती दिने गरी गतिविधि अघि बढाएका छन्। यसरी आगामी महाधिवेशनको तयारीमा जुट्ने कांग्रेस नेता हुन् डाक्टर शेखर कोइराला। कोइरालाले पार्टी संस्थापन पक्षलाई चुनौती दिँदै 15औं महाधिवेशनको तयारी अगाडि बढाएका छन्। पार्टी केन्द्रले मङ्सिर 22 गतेको प्रदेश सम्मेलन अगाडि कुनै कार्यक्रम नराखिएको सर्कुलर सभापतिहरूलाई पठाएको थियो, तर शेखर समूहले कोशी प्रदेश स्तरीय पालिका सभापतिहरूको कार्यक्रम राखेरै छाड्यो। विरोधका बीच बुधबार कार्यक्रम समापन भएको छ। शेखर समूहले प्रथम ऐतिहासिक कोशी प्रदेश स्तरीय पालिका सभापति प्रशिक्षण कार्यक्रम 2081 गरेको हो। त्यहाँ कोशी प्रदेशका 137 पालिका सभापति तथा देशका महानगर सभापतिहरूलाई बोलाइएको थियो। यसको आयोजक मोरङका 17 पालिका समिति भनिएको थियो। यसबाट शेखर समूहले प्रदेश सम्मेलन अगाडि नै 15औं महाधिवेशनको तयारीमा जुटेको सन्देश दिएको छ। इतर पक्ष भए पनि पार्टी नेतृत्वकै शैलीमा प्रशिक्षण कार्यक्रम राखिएको हो। कार्यक्रमलाई डाक्टर शेखर कोइरालाले सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा शेखरले महाधिवेशन समयमा गर्ने गरी संस्थापनले तयारी नगरेको भन्दै चर्को आलोचना समेत गरेका थिए। शेखरले पार्टी संस्थापनले कार्यक्रम नराख्न गरेको सर्कुलरलाई धम्कीको संज्ञा दिएका थिए। महाधिवेशन निकट हुँदा जिम्मेवार नेताहरूले कार्यक्रम गर्ने विषय स्वाभाविक भएको कतिपय नेताहरूको तर्क छ भने कतिपयले केन्द्रले सर्कुलर जारी गर्दा समेत भेला नरोक्नु गलत भएको बताएका छन्। देखिनलाई प्रदेशभित्रका पालिका सभापतिलाई बोलाइएको भए पनि शेखरले 15औं महाधिवेशनको तयारी अगाडि बढाउने प्रयत्न स्वरूप यस्तो कार्यक्रम गरेको कांग्रेस वृत्तमा चर्चा छ। कांग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नयाँ नेतृत्वको बहसले स्थान पाएको हो। त्यसो त नेपाली कांग्रेसमा महाधिवेशन नजिकिँदै जाँदा पार्टीको नेतृत्वको बहसले सधैँजसो स्थान पाएको छ। तर महाधिवेशनको समय नजिकिँदै जाँदा कांग्रेसमा नेतृत्वको बहस बढी हुने गरेको छ, जसले नीति ओझेलमा पार्ने गरेको छ। पार्टी नेतृत्वमा बुढापाकाको वर्चस्व भयो, अब युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भन्ने बहस पनि नेपाली कांग्रेसमा लामो समयदेखि चल्दै आएको छ। पदाधिकारीहरूमा युवाहरू समेत आएको भए पनि युवा नेतृत्वको बहस बहसमै सीमित हुने गरेको छ। अन्तिमसम्म पुग्दा यस्तो बहस बरालिने र उही पुराने नतिजाले निरन्तरता पाउने गरेको छ। अन्तिममा महाधिवेशनबाट कम्तीमा 70 वर्ष कटेका पाका नेताहरूले नै नेतृत्व पाउने हुँदै आएको छ। अहिले केही युवाहरूको समेत आगामी महाधिवेशनबाट नेतृत्वका लागि चर्चा हुँदै आएको छ। यद्यपि आसन्न महाधिवेशनबाट पनि बाहिर युवा होइन, फेरि पनि दाईहरू नै निर्वाचित भएर आउने सम्भावना बलियो देखिन्छ। गत महाधिवेशनमा सभापतिमा देउबासँगै प्रतिस्पर्धा गरेका नेता शेखर कोइरालाले 15औं महाधिवेशनमा आफू फेरि सभापतिका लागि प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। कोइराला समूहबाटै वर्तमान महामन्त्री गगन थापा समेत नेतृत्वको आकांक्षी भएको भए पनि कोइराला र थापा आकांक्षी हुँदा अहिलेको इतर समूह नै महाधिवेशनसम्म तितरबितर हुने कतिपयको अनुमान छ। त्यसमाथि सभापति देउवा बाहिरिँदै गर्दा उनको आशीर्वाद कसलाई प्राप्त हुन्छ भन्ने कुराले पनि आगामी नेतृत्व कसको पोल्टामा पर्ने भन्ने निदो हुने भएकाले उनको आशीर्वाद पर्खेर बसेका आकांक्षीहरू समेत धेरै छन्। नेतृत्व परिवर्तनको रस्ता कसै कांग्रेसभित्र अहिले देखि नै चलेको भए पनि अन्तिममा नेतृत्व कसले पाउने भन्ने चाहिँ समयले नै बताउनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा जानुअघि चीनको महत्वाकांक्षी परियोजना बीआरआईमा हस्ताक्षर गर्ने कि नगर्ने भन्ने विषय निकै पेचिलो बनेको थियो, जसका कारण सरकारको आयुबारे समेत विभिन्न अड्कलबाजी गरिएको थियो। सत्तारूढ ठूलो दल नेपाली कंग्रेसले बीआरआई अनुदानमा मात्र स्वीकार्न सक्ने अडान कसेको थियो, तर प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा सहुलियतपूर्ण ऋणको बाटो खुला राखेर बीआरआईमा दुई देशबीच हस्ताक्षर भएपछि कंग्रेस सशङ्कित बनेको छ। तर प्रधानमन्त्री ओली भने बारम्बार सरकार 84 सम्मै जाने अबको 18 महिनापछि कंग्रेसले सरकारको नेतृत्व गर्ने बताइरहेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जानु अघि चीनको महत्वाकांक्षी परियोजना बीआरआईमा हस्ताक्षर गर्ने कि नगर्ने भन्ने विषय निकै पेचिलो बनेको थियो, जसका कारण सरकारको आयुबारे समेत विभिन्न अड्कलबाजी गरिएको थियो। बीआरआई ऋण कि अनुदान भन्ने लामो रस्साकसीका बीच सत्तारूढ ठूलो दल नेपाली कांग्रेसले बीआरआई अनुदानमा मात्र स्वीकार्न सक्ने अडान कसेको थियो। नेकपा एमाले भने बीआरआई नलिएर चीनलाई चिड्याउने पक्षमा थिएन। त्यसैले भए अनुदान नभए सफ्ट लोन अथवा ऋणमै भए पनि बीआरआई स्वीकार गर्ने पक्षमा थियो। तर कांग्रेसका कारण बीआरआई अनुदानमा भए स्वीकार्ने नेकपा एमाले बताइरहेको थियो। यद्यपि नेपालको अनुदान प्रस्तावलाई अस्वीकार गरेको चीनले प्रधानमन्त्री ओली बेजिङ पुग्दा सुरुवाती चरणमा बीआरआईको विषयमा चिनिया पक्षले छलफल नै गर्न चाहेको थिएन। पछि दुई देशबीचको लामो छलफलपछि बल्ल बीआरआई अपरेसन फ्रेमवर्कमा एड फाइनान्सिङको मोडालिटीमा हस्ताक्षर भयो, जसले ऋणको बाटो समेत खुला गरेको छ। तर प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा सहुलियतपूर्ण ऋणको बाटो खुला राखेर बीआरआईमा नेपालले हस्ताक्षर गरेपछि सत्तारूढ नेपाली कांग्रेस सशङ्कित बनेको छ। पार्टीको निर्णय विपरीत भएको हस्ताक्षर ठिक नभएको कांग्रेस नेताहरूको भनाइ छ। यसरी प्रधानमन्त्री चीन जानु अघि पेचिलो बनेको सरकार ढल्ने विषय चीनबाट फर्किएपछि पनि उत्तिकै पेचिलो जस्तो बनेको छ। यद्यपि प्रधानमन्त्री ओली भने बारम्बार सरकारको प्रतिरक्षा गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले फेरि एकपटक अब करिब 18 महिनापछि सरकारको नेतृत्व कांग्रेसका सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने बताए।
यही प्रश्नको जवाफ कतिपल्ट दिने? मैले अब करिब करिब 18 महिना 17 महिना होला पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ। चुनावपछि अब हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला। बहुमत आयो भने आउँछ भन्ने हामीलाई विश्वास छ, हरेकलाई विश्वास छ। अब के अब विश्वास अनुसार बहुमत आयो भने बहुमतको सरकार बन्ला, आएन भने अरू तरिकाहरू होला।
प्रधानमन्त्री ओलीले यो सरकार 84 सम्म जाने बताइरहेका छन्। यद्यपि बीआरआई हस्ताक्षरमा कांग्रेसले देखाएको असन्तुष्टिका कारण सरकारको आयुमाथि प्रश्न उब्जेको छ। तर नेकपा एमालेका नेताहरू भने बीआरआईको नाम नै सुन्न नचाहने कांग्रेसलाई मिलाएर बीआरआई कार्यान्वयनको बाटो खोल्न प्रधानमन्त्री ओली सफल भएको बताउँछन्।
कांग्रेस बीआरआई सुन्नै नचाहने, नेकपा एमाले बीआरआई सम्झौता गर्नुपर्छ भन्ने दुईटा पार्टी, दुईटा सोच बसेका पार्टीलाई एक ठाउँमा ल्याएर बीआरआईको सम्झौताको तहसम्म पुर्याउनु पनि र नेपालका पार्टीहरू एक ठाउँमा आए, दलहरू एक ठाउँमा आए भने र अन्तर्राष्ट्रिय जगतलाई पनि, अन्तर्राष्ट्रिय छिमेकी राष्ट्रको सरकारलाई पनि आफ्नो एजेन्डामा ल्याउन सकिन्छ भन्ने कुरो।
प्रधानमन्त्री ओलीको चीन भ्रमणले कांग्रेसभित्र ल्याएको असन्तुष्टि, सरकारप्रति भारत सकारात्मक नदेखिनु, साथै प्रतिपक्षी दलहरूको सरकार ढाल्ने दाउका बीच प्रधानमन्त्री ओली नेतृत्वको सरकारबारे विभिन्न आशंका सुरु भएको छ।
निजी भ्रमणको सिलसिलामा काठमाडौँ आएका भुटानका राजा जिग्मे खेसार न्यामग्याल वाङचुकले स्वयम्भूनाथ र बौद्ध मन्दिरको पूजा अर्चना सहित दर्शन गरेका छन्। शुक्रबार बिहान काठमाडौँ आएका वाचुकले विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ र बौद्धनाथमा पुगेर पूजा अर्चना सहित दर्शन गरेका हुन्। भ्रमणको क्रममा उनले स्वयम्भूनाथ परिसरबाट काठमाडौँ उपत्यकाको दृश्यावलोकन समेत गरेका थिए। त्यस्तै बौद्धनाथमा पनि व्यवस्थापन समितिका पदाधिकारीले वाङचुकलाई स्वागत गरेका थिए। भारतबाट स्वदेश फर्कने क्रममा काठमाडौँ आएका भुटानी राजा वाङचुक शुक्रबार नै स्वदेश फर्किसकेका छन्। एक रिपोर्ट।
भुटानका राजा जिग्मे खेसार नामख्याल वाङचुक शुक्रबार बिहान काठमाडौँमा एक दिने निजी भ्रमणका लागि आइपुगेका थिए। भारतबाट फर्कने क्रममा काठमाडौँ ओर्लिएका राजालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले स्वागत गरिन्। राजा वाङचुकको यो भ्रमण पूर्ण रूपमा निजी भएकाले कुनै औपचारिक भेटघाटको कार्यक्रम भएन, तर काठमाडौँका प्रमुख सांस्कृतिक स्थलहरूको भ्रमणले यसलाई महत्त्वपूर्ण बनाएको छ। भुटानी राजा काठमाडौँ अवतरण भएपछि सिधै स्वयम्भूनाथ पुगेका थिए। उनी सिनामंगल, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, थापाथली, त्रिपुरेश्वर, टेकु, कालीमाटी, ताहाचल छाउनी हुँदै स्वयम्भूनाथ गएका थिए। स्वयम्भूनाथ परिसरमा उनले करिब आधा घण्टा बिताएका थिए। त्यहाँ उनले श्रद्धापूर्वक पूजा गरे। त्यहाँबाट उनले काठमाडौँ उपत्यकाको सुन्दर दृश्य अवलोकन गरे। त्यसपछि उनी स्वयम्भूबाट किमडोल, भगवान पाउशोभा, भगवती, सोह्रखुट्टे, लैनचोर, केशरमहल संग्रहालय गेट, जय नेपाल हल, कृष्ण पाउरोटी, लोत्से चोक, ज्ञानेश्वर, रातोपुल, गौशाला, चाबहिल, चुच्चेपाटी हुँदै बौद्धनाथ गएका थिए। बौद्धनाथमा उनले झन्डै एक घण्टा समय बिताए। यस अवधिमा उनले पूजा गर्नुका साथै स्तूपा परिसरको अवलोकन गरे।
राजा वाङचुकले धार्मिक स्थलहरूको भ्रमणले भुटान र नेपालको सांस्कृतिक तथा आध्यात्मिक सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास व्यक्त गरिएको छ। राजाको भ्रमणलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था निकै कडा बनाइएको थियो। बुधबारदेखि नै नेपाली सेनाले राजाको सुरक्षाका लागि विभिन्न अभ्यास गरेका थिए। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि स्वयम्भूनाथ र बौद्धनाथसम्म सुरक्षित रूपले पुर्याउन विशेष मार्ग तयारी गरिएको थियो। राजा जिग्मे खेसार नामख्याल वाङचुकको नेपालसँग विशेष सम्बन्ध छ। 1980मा नेपालकै प्रसूति गृहमा जन्मेका राजा वाङचुकलाई नेपाली नागरिकहरूले आत्मीयताका साथ हेर्ने गर्छन्। उनकी आमा छिरिङ योङदोङलेको इच्छा अनुसार उनको जन्म नेपालमा भएको हो। साथै नेपालमा राम्रो अस्पताल भएकाले पनि तत्कालीन रानीको प्रसूति नेपालमा गराइएको थियो। जानकारहरूका अनुसार तत्कालीन रानी छिरिङले हलेसी महादेवको मन्दिरमा पूजा गरेको र पुत्रका रूपमा जिग्मेको जन्म भएको पनि बताइन्छ। त्यतिबेला राजा वीरेन्द्रले भुटानी राजपरिवारप्रति सहयोग तथा सद्भाव राखेका थिए। दुवै देशका राजपरिवारबीच घनिष्ठ सम्बन्ध रहँदै आएको छ। भुटान र नेपालबीच सांस्कृतिक समानता रहेका कारण दुई देशका नागरिकहरूबीच आपसी सद्भाव देखिन्छ। विशेष गरी बौद्ध धर्मको प्रभावले दुवै देशका मानिसहरूलाई एक आपसमा नजिक ल्याएको छ। राजाको यो भ्रमणले धार्मिक सम्पदा स्थलहरूका महत्व र भुटान नेपाल सम्बन्धलाई पुनः उजागर गराएको छ। यद्यपि यो भ्रमण व्यक्तिगत भए पनि यसले नेपाल र भुटान बीचको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउन मद्दत पुर्याउने विश्वास गरिएको छ। धार्मिक सम्पदाको दर्शनले भुटानी राजाको नेपालप्रतिको सम्मान र श्रद्धाभाव प्रकट गर्दछ। राजा वाङचुक शुक्रबार नै भुटान स्वदेश फर्किसकेका छन्। छोटो समयको नेपाल बसाई भए पनि यो भ्रमणले दुई देशका जनताबीचको सांस्कृतिक सम्बन्धको स्मरण गराएको छ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पर्सा प्रहरीद्वारा भन्सार छली सामान ल्याउने कार्यमा संलग्न दुई ट्रक पक्राउ, 2 करोड रुपैयाँभन्दा बढी मूल्यका अवैध माल सामान बरामद। सिरियाको अलेप्पो शहरपछि हामा शहर पनि विद्रोही समूहको नियन्त्रणमा, कुनै पनि बदलाको कारवाही नहुने विद्रोही पक्षको भनाई। र जारी नेपाल प्रिमियर लिग क्रिकेटमा शुक्रबारको खेलमा कर्णाली याक्स र पोखरा एभेन्जर्स विजयी, चितवन राइनोज् र लुम्बिनी लायन्स पराजित। विश्राम सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रहरी हिरासतमा रहेका छन्। अदालतको अनुमति लिएर राजसभा सभापति लामिछानेलाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। तर सडकमा भने ठूलो सङ्ख्यामा उनका समर्थकहरूले प्रदर्शन गरिरहेका छन्। कार्तिक महिनाको तुलनामा मङ्सिर महिनामा सडकमा निस्कने रवि लामिछानेका समर्थकहरूको सङ्ख्यामा भने कमी आएको छ। तर चितवनमा भने अहिले पनि ठूलो मात्रामा मानिसहरू सडकमा उत्रिने गरेका छन्। अमृत ढकालको एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रहरी हिरासतमा छन्। सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा गत कार्तिक 2 गतेदेखि प्रहरीले लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। अदालतबाट पक्राउ पर्ची जारी भएपछि लामिछानेलाई प्रहरीले पक्राउ गरेको हो। रवि लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको भनिएका जिल्लाहरू कास्की, रूपन्देही, काठमाडौँ र चितवनमा अदालतकै आदेशमा उनीमाथि अनुसन्धान भइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर पक्राउ गरेको भन्दै त्यसको प्रतिकारमा उत्रिँदै आएको छ। रवि लामिछाने पक्राउ परेको साँझ नै काठमाडौँको वनस्थली स्थित स्वतन्त्र पार्टी कार्यालयमा बाक्लो मात्रामा रवि लामिछानेका समर्थकहरूले सरकारका विरुद्धमा नाराबाजी गरेका थिए। रवि लामिछानेलाई पोखरा पुर्याइएपछि पनि स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले पोखरामा प्रदर्शन गरेका थिए। पोखरामा स्वतन्त्र पार्टीका शीर्ष नेताहरू समेत सडकमा उत्रिएका थिए। पोखराका साथै काठमाडौँ, रूपन्देही सहित देशका प्रमुख सहरहरूमा रवि लामिछानेको पक्षमा उनका समर्थकहरूले प्रदर्शन गरिरहेका छन्। यद्यपि सुरुवाती दिनहरूमा रवि लामिछानेको समर्थनमा ठूलो समूह सडकमा निस्किए पनि बिस्तारै ती ठाउँहरूमा स्वतन्त्र पार्टीको प्रदर्शनमा कमी आएको छ। तर चितवनमा भने त्यहाँका युवादेखि ज्येष्ठ नागरिकहरू ठूलो मात्रामा रवि लामिछानेको बचाउमा सडकमा आउने गरेका छन्।
पहिलो कुरा त यो यस किसिमको जुन क्रियाकलाप हो, यो चाहिँ अब्स्ट्रक्सन अफ जस्टिसको क्राइम हो। न्यायिक प्रक्रियालाई चाहिँ अवरुद्ध बनाएको हो। यसरी चाहिँ न्यायिक प्रक्रियामा चाहिँ भिडतन्त्र सिर्जना गर्न पाइँदैन। तपाईँ जतिसुकै शक्तिशाली हुनुहोस्, तपाईँको पछाडि जनमतै भए पनि तपाईँले अपराध गरेको छ भने तपाईँले चाहिँ त्यसको सजाय भोग्नुपर्ने हुन्छ। त्यसकारण यो भिडतन्त्रले न्यायिक प्रक्रियालाई चाहिँ अवरुद्ध गर्न पाइँदैन। त्यो उहाँले एउटा अर्को न्यायिक प्रक्रियामा चाहिँ अवरोधको अर्को अपराध गर्दै हुनुहुन्छ।
रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुन्। त्यसैले अन्य ठाउँमा उनका समर्थक गले पनि चितवनमा भने उग्र छन्। बुधबार चितवनमा रवि लामिछानेका समर्थक र प्रहरीबीच झडप समेत भएको थियो। बुधबार लामिछानेलाई बयानका लागि काठमाडौँबाट चितवन जिल्ला सरकारी वकिलको कार्यालय लैजाने क्रममा उनका समर्थक र प्रहरीबीच झडप भएको हो। ठूलो मात्रामा रवि लामिछानेका समर्थकहरू सडकमा उत्रिएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले पानीका फोहोरा र केही सेल असुल ग्यास समेत प्रहार गरेको थियो। रवि लामिछानेप्रतिको चितवनवासीको यो मोह पहिलो पटक देखिएको होइन। अन्य ठाउँको तुलनामा चितवनवासीले लामिछानेलाई औधी मोह देखाउने गर्छन्। प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष निर्वाचित सांसदमध्ये रवि लामिछाने सबैभन्दा बढी मत पाउने सांसद हुन्। चितवनमा सबै राजनीतिक दल एकातिर र अर्कातिर स्वतन्त्र पार्टी हुँदा पनि रवि लामिछाने भारी हुने स्थिति चुनावी परिणामले देखाउँछ। पहिलो पटक नागरिकता प्रकरणमा सांसद पद गुमाएपछि दोस्रो पटक उम्मेदवारी दिएका रवि लामिछानेलाई चितवनका मतदाताले उत्साहपूर्वक मतदान गरेका थिए। राजनीतिमा आउनु अघि सञ्चारकर्ममा रहेका बेला रवि लामिछाने अर्का सञ्चारकर्मी शालिग्राम पुडासैनीको मृत्युपछि पक्राउ परेका थिए। 2076 सालमा अनुसन्धानका लागि चितवन पुर्याइएका रवि लामिछानेलाई त्यतिबेला उनका समर्थकहरूले नारायणी किनारभर जम्मा भएका थिए। कतिपयले त नारायणी नदीमा देखिएको जनसमर्थनले नै उनी रिहा भएको तर्क अझै गर्छन्। चितवनमा पाएको त्यही मायाले पनि लामिछानेले 2079 सालदेखि राजनीतिमा होमिएको राजनीतिका जानकारहरूले बताउने गर्छन्। स्थायी बसोबास काठमाडौँ भएका लामिछाने चितवनवासीले देखाएको यही स्नेह देखेर चितवन पुगेर चुनाव लडेका थिए। त्यसैले अहिले पनि रवि लामिछानेलाई अन्य ठाउँको जनताले साथ दिएनन् भने पनि चितवनवासीले साथ दिनेमा विश्वस्त देखिन्छन्।
विशेष अदालतले 8 वर्षअघि नेपाल वायुसेवाका दुईवटा वाइडबडी जहाज खरिद गर्दा 1 अर्ब 47 करोड 10 लाख 85 हजार रुपियाँ भ्रष्टाचार भएको ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइडबडी खरिदमा भ्रष्टाचार भएको दावीसहित दायर गरेको मुद्दालाई विशेष अदालतले सदर गरेको हो। तर अख्तियारले 32 जनाले वाइडबडीमा भ्रष्टाचार गरेको दावी गरे पनि अदालतले पनि 22 जनालाई सफाई दिँदै 10 जनालाई मात्र दोषी ठहर गरेको छ। अमृत ढकालको एक रिपोर्ट।
वाइडबडी खरिदको भ्रष्टाचार प्रकरणमा मुद्दा खेपिरहेका तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाहीले सफाई पाएका छन्। बिहिबार वाइडबडी प्रकरणमा विशेष अदालतले गरेको फैसला अनुसार कर्णाली प्रदेशका सांसद समेत रहेका शाहीले सिफारिसको टिप्पणी सदर मात्र गरेको र सो कार्यमा शाहीको बदनियत पूर्ण संलग्नता रहेको भन्न नमिल्ने उल्लेख गर्दै अदालतले उनलाई सफाई दिएको हो। कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका शाहीलाई वाइडबडी प्रकरणमा मुद्दा चलेपछि उनले कर्णाली प्रदेश नेपाली कांग्रेस संसदीय दलको नेताबाट समेत राजीनामा दिएका थिए। बिहिबारको फैसलापछि अब शाही फेरि कर्णाली प्रदेश कांग्रेस संसदीय दलको नेताको हैसियतमा फर्कने छन् भने उनलाई फेरि मुख्यमन्त्री बन्ने बाटो समेत खुला भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइडबडी खरिदमा भ्रष्टाचार भएको दाबीसहित 2080 साल चैतमा जीवनबहादुर शाहीसहित 32 जना विरुद्ध मुद्दा दायर गरेको थियो। दुईवटा वाइडबडी जहाज खरिदमा 1 अर्ब 47 करोड रुपैयाँ हिनामिना भएको ठहर अख्तियारको थियो। विशेष अदालतले पनि अख्तियारकै दाबीलाई सदर गरेको छ। अख्तियारको दाबीलाई अदालतले सदर गरे पनि नेपाल वायु सेवा निगमको तत्कालीन अध्यक्ष महाप्रबन्धक सहित 4 जना नेपाली र खरिदमा संलग्न विभिन्न कम्पनीका 6 विदेशीलाई मात्र दोषी ठहर गरिएको छ। अख्तियारले 32 जना विरुद्ध मुद्दा चलाएकोमा 10 जनालाई मात्र दोषी ठहर गरेर 22 जनालाई उन्मुक्ति दिएपछि भने विभिन्न टीका टिप्पणी भइरहेको छ। प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला नेपाल वायु सेवा समितिले 2073 साल माघ 13 गते दुईवटा वाइड बडी विमान किन्ने निर्णय गरेको थियो। देउवाको क्याबिनेटमा जीवनबहादुर शाही पर्यटन मन्त्री थिए। त्यसैले जीवनबहादुर शाही दोषी ठहर भए त्यसको प्रभाव शेरबहादुर देउवालाई समेत पर्ने भएकाले शाहीलाई उन्मुक्ति दिएको कतिपयको भनाइ छ। तर सत्तारूढ दलका नेताहरूले भने लामो अनुसन्धानपछि अदालतले वाइड बडी प्रकरणको फैसला गरेको भन्दै यसलाई पूर्वाग्रह भन्नु अन्यथा भएको बताउँछन्। कानुनी राज्यमा अदालतको आदेश मान्नुपर्ने बताएका कांग्रेस नेताहरूले जीवनबहादुर शाहीले निर्दोष साबित गर्नुमा पार्टीले भूमिका खेल्यो भन्नु भनेको हास्यास्पद भएको तर्क गर्ने गरेका छन्। नेपाल वायु सेवा निगमले आफूसँग रहेका दुईवटा न्यारो बडी विमानले टाढाका उडान सञ्चालन गर्न नसकेकाले व्यापार व्यवसाय विस्तारका लागि लामो दूरीको उडान गर्न सक्ने विमान आवश्यक रहेको भन्दै 2073 साल माघ 13 गते दुईवटा वाइड बडी किन्ने निर्णय गरेको थियो। त्यसपछि विमान खरिदका लागि सार्वजनिक सूचना आह्वान गरिएको थियो। विमान खरिदका लागि 10 कम्पनीहरूले प्रस्ताव गरेको मध्ये अमेरिकाको AR कम्पनीलाई विमान खरिदका लागि छनौट गरिएको थियो। वाइड बडी खरिद गर्दाको सम्झौतामा विमानको उडान भएको अधिकतम भारवाहन क्षमता 242 हुनुपर्ने गरी सम्झौता गरिएको थियो। तर सम्झौता विपरीत निगमले 230 क्षमताको मात्रै विमान ल्याएपछि सर्वत्र प्रश्न उठ्न सुरु भएको थियो। सम्झौता गरे भन्दा कम क्षमताको विमान ल्याएपछि संसदको सार्वजनिक लेखा समितिले समेत उपसमिति गठन गरेर छानबिन गरेको थियो। छानबिनका क्रममा उक्त उपसमितिले दुईवटा विमान खरिदमा 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ हिनामिना भएको निष्कर्ष निकालेको थियो। सत्ता उलटफेर, स्थानीय र संसदीय निर्वाचनका साथै राजनैतिक समीकरण फेरबदलका बीच यो मुद्दा छायामा परेको थियो। तर 2080 साल चैतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइड बडी खरिदमा भ्रष्टाचार भएको दाबीसहित 32 जना विरुद्ध मुद्दा दायर गरेपछि यो विषयले फेरि चर्चा पाएको थियो।
भारतीय ग्याङ्स्टर लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यापारी धम्क्याएको प्रकरणमा दुर्गा प्रसाई पनि तानिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी छ भनेर अफवाह फैलाएको आरोपमा पक्राउ परेका प्रसाईको कनेक्सन बिश्नोईको नाममा व्यापारी धम्काएको प्रकरणमा पनि देखिएको सीआईबीले जनाएको छ, जसका कारण थप पक्राउ पुर्जी जारी गरेर प्रसाईमाथिको अनुसन्धान लम्ब्याइएको छ। पुष्कर खतिवड़ाको एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीमा एउटा बानी छ, आफ्नो आलोचना सहनै नसक्ने। ओलीको आलोचना गर्ने, उनी विरुद्ध नाराबाजी गर्ने र गाली गर्नेहरू धेरै पटक पक्राउ परेका छन्। यस्तोमा उनै ओलीको कम्बोडियाको टेलिकममा 32 अर्ब लगानी छ भनेर आरोप लगाउँदा यसलाई ओलीले सहने कुरै थिएन, जसका कारण ओलीमाथि भ्रमपूर्ण आरोप लगाएको भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परे र उनको हिरासत लम्बिरहेको छ। तर यसमा रोचक त के छ भने प्रसाईले कम्बोडियामा ओलीको लगानी छ भनेर लगाएको आरोप चाहिँ सामसुम छ। केवल आरोप लगाउनेलाई मात्र पक्राउ गरेर मुद्दा चलाइँदा कम्बोडिया प्रकरण चर्चामै छैन। बरु झन प्रसाईलाई चाहिँ नेपालका व्यापारीलाई भारतीय ग्याङ्स्टर लरेन्स बिश्नोईको नाममा धम्क्याएको प्रकरणमा भूमिका देखिएको भन्दै थप पक्राउ पुर्जी जारी गरिएको छ। बिश्नोईको नाम लिएर व्यवसायीलाई धम्क्याएको आरोपमा प्रसाई विरुद्ध जिल्ला अदालत काठमाडौँले अर्को पक्राउ पुर्जी जारी गरेको हो। बिश्नोईको नाममा धम्की दिएको भन्दै प्रसाईका निकट पात्र मानिने झापा मेचीनगर 13 का 36 वर्षीय युवक हरिचन्द्र फुयाललाई पक्राउ गरेर अनुसन्धान गरिरहेको सीआईबीले यसमा प्रसाईको पनि भूमिका देखिएको दावी गरेको छ। नवीन प्रधानका नाममा भारतीय आधार कार्ड समेत लिएका फुयालले भारतको आसाम र पानी ट्याङ्कीमा बसेर बिश्नोईको नाम लिँदै भारत र दुबईका नम्बरबाट फोन गर्दै धम्की दिएको र फुयाल प्रसाईबाटै परिचालित भएको सीआईबी दावी गर्छ।
इन्डियाको ग्याङस्टारको नामबाट यहाँका व्यवसायीहरूलाई अथवा ब्याङ्कर्सहरूलाई धाक धम्की देखाउने अथवा सुटुकिलको चाहिँ थ्रेट दिने जुन व्यक्ति छन् उसलाई पनि हामीले पक्राउ गर्न सफल भएका छौँ। उनलाई पनि हरिचन्द्र फुयाल, उनलाई पनि पक्राउ गरेर ल्याएर अहिले सीआईबीले एक्सटर्सनमा आपराधिक लाभ लिन नहुने कसुरमा चाहिँ हामीले अनुसन्धान अगाडि बढाइरहेका छौँ। त्यसमा चाहिँ दुर्गा प्रसाईजीको पनि कनेक्सन देखिन्छ, मोबाइल कनेक्सनहरू देखिन्छ, त्यसलाई टेकेर उहाँमाथि पनि थप अनुसन्धानहरू अगाडि बढ्छ।
हत्या, फिरौती असुली र धम्की दिने गरेको आरोपले भारतको सबैभन्दा ठूलो तिहार जेलमा रहेका बिश्नोईले पटक पटक भारतीय अभिनेता सलमान खानलाई पनि ज्यान मार्ने धम्की दिएका थिए। बिश्नोई भारतमा गुण्डाराज चलाएकामा कुख्यात छन्। यस्तोमा उनै बिश्नोईको नाममा आर्थिक अवस्था कमजोर भएका फुयाललाई प्रयोग गरेर प्रसाईले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी सहित राष्ट्र ब्याङ्कका उच्च अधिकारीहरूलाई धम्क्याएको दावी गरिएको छ। प्रसाईले ब्याङ्कको ऋण नतिर्ने अभियान चलाएपछि राष्ट्र ब्याङ्कले त्यसको कडा प्रतिवाद गरेको थियो। त्यही रिसमा प्रसाईले आफ्ना सहयोगी खटाएर गभर्नर लगायत राष्ट्र ब्याङ्कका उच्च अधिकारी विरुद्ध धम्की दिन लगाएको आरोप छ। यति मात्र होइन, प्रसाईले नै फुयाललाई यसो गर उसो गर भनी आदेश दिएको प्रमाणहरू पनि फेला पारेको सीआईबी स्रोत बताउँछ। फुयालको मोबाइलमा धम्की कलका लागि सुपारी बापत प्रसाईले 5 लाख रुपैयाँ पठाएको भौचरको फोटो भेटिएको पनि स्रोतको दावी छ। यस्तोमा अब भने बिश्नोई र प्रसाई बीचको सम्बन्ध छ छैन भनेर प्रमाण जुटाउन थालेको सीआईबी बताउँछ।
थुप्रै धम्कीहरू उहाँले दिनुभएको छ, थुप्रै कलहरू गर्नुभएको छ, दुईवटा मोबाइलहरू इन्डियन सिम कार्डहरू युज गर्नुभएको छ, त्यसमा संलग्न विभिन्न व्यक्तिहरू पनि छन्, तिनीहरू सम्बन्धमा पनि हामीले निगरानी र अनुसन्धान अगाडि बढाइरहेको अवस्था छ। उहाँहरूको फोनमा निरन्तर सम्पर्क भएको, मेसेज भएको अडियो रेकर्डहरू हामीले फेला पारेका छौँ। उहाँको पनि डिजिटल चाहिँ इक्विपमेन्टहरू, इन्स्ट्रुमेन्टहरू, उहाँको मोबाइल ल्यापटपहरू परीक्षण गर्ने क्रममा छ, त्यसलाई एनालाइसिस गर्ने। अब डिजिटल फरेन्सिक ल्याबमा हामीले सम्पूर्ण इक्विपमेन्टहरू पठाएको र त्यसको पूर्ण रूपमा रिपोर्ट नआएको हुनाले त्यो अनुसन्धानकै चरणमा छ।
प्रसाईसँग कनेक्सन रहेको भनिएका फुयाललाई प्रहरीले झापाबाट पक्राउ गरेको थियो। उनी घिउ व्यापारी रहेको र इलामको घिउ भारतमा लगेर बेच्ने गरेको खुलेको छ। सीआईबीको दावी अनुसार फुयाल र प्रसाई बीच निरन्तर सम्पर्क रहेको फेला परेको छ।
यति मात्र होइन, फुयाल विरुद्ध यस अघि पनि मुद्दा चलेको पाइएको छ। यसरी ओलीको कम्बोडियामा लगानी छ भनेर आरोप लगाउँदा पक्राउ परेका प्रसाईमाथि मुद्दामाथि मुद्दा थपेर अनुसन्धान भइरहेको छ, जसले प्रसाई तत्काल छुट्ने सम्भावना टरेको मात्र छैन, जेल जाने सम्भावना पनि बढाएको छ। साइबर अपराधको अभियोगमा पक्राउ परेका प्रसाईको पक्राउ गैरकानुनी भएको भनेर यसअघि सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हाले पनि खारेज भएको थियो। किर्ते कागजात प्रयोग गरी ओली विरुद्ध भ्रम फैलाएको आरोपमा प्रसाई मङ्सिर 4 गते भक्तपुरको आफ्नै निवासबाट पक्राउ परेका थिए। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
पर्सा प्रहरीले 2 करोड रुपैयाँ मूल्य बराबरको अवैध मालसामानसहित दुईवटा ट्रक नियन्त्रणमा लिएको छ। वीरगञ्जबाट काठमाडौँ र विराटनगरतर्फ जाँदै गरेको ना 4 ख 9851 र प्रदेश 203 001 ख 6557 नम्बरको मालवाहक ट्रकलाई जिल्ला प्रहरी कार्यालय पर्साले नियन्त्रणमा लिएको हो। प्रहरीले वीरगञ्ज स्थित प्रतिमा चोकमा चेक जाँच गर्दा ट्रकमा बिल बिजकभन्दा बढी परिमाणको 2,09,06,842 रुपैयाँ बराबरको हार्डवेयर तथा औषधिहरू बरामद भएपछि ट्रक नियन्त्रणमा लिएको पर्साका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक किशोर लम्सालले जानकारी दिनुभयो। नियन्त्रणमा लिएको ट्रक थप अनुसन्धान तथा कारवाहीका लागि बाराको पथलैया स्थित राजस्व अनुसन्धान कार्यालयमा बुझाइएको प्रहरी नायब उपरीक्षक लम्सालले बताउनुभयो। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले लैङ्गिक हिंसा रोकथाम तथा समानताका लागि गरिएका प्रयासहरूमा प्रगति भए पनि चुनौती कायमै रहेको बताउनु भएको छ। मन्त्री भण्डारीले सबै प्रकारका हिंसा न्यूनीकरणका लागि परिवार, समाज र सरकारको भूमिका उत्तिकै रहने बताउनु भएको। उहाँले पछिल्लो समय सहरीकरण र सूचना क्रान्तिको विस्तारले लैङ्गिक हिंसाका प्रकृतिसँगै घटनाको सङ्ख्यामा बढोत्तरी भए पनि महिला तथा बालबालिकाको क्षेत्रमा आर्थिक सबलीकरणको पाटो अपरिहार्य बन्दै गइरहेको बताउनुभयो। राज्यले महिला र पुरुष दुवैलाई समान रूपमा अनुत्पादक, उत्पादक र सामुदायिक काममा खट्ने वातावरण मिलाएमा पनि पुरुषको तुलनामा महिला हिंसाका घटनामा कमी ल्याउन सबै पक्षको भूमिका उत्तिकै जवाफदेही रहेको उहाँको भनाइरहेको थियो। नेपाल पत्रकार महासंघको महाधिवेशनका लागि शुक्रबार उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता गरिएको छ। मतदान मङ्सिर 28 गते हुने तय भएको महासंघको नयाँ नेतृत्व चयन गर्न हुने निर्वाचनका लागि शुक्रबार मनोनयन पत्र दर्ता गरिएको। उम्मेद्वारको अन्तिम नामावली शनिबार बिहान 11 बजे प्रकाशित हुने महासंघले जनाएको छ। मतदान मङ्सिर 28 गते बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म हुने र सोही दिन मतगणना हुने समेत महासंघले जनाएको छ। सदस्यता विवादका कारण महासंघको महाधिवेशन पटक पटक स्थगित हुँदै आएको थियो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सिरियाको अलेप्पो शहरपछि हामा शहर पनि विद्रोही समूहको नियन्त्रणमा, कुनै पनि बदलाको कारवाही नहुने विद्रोही पक्षको भनाई। र जारी नेपाल प्रिमियर लिग क्रिकेटमा कर्णाली याक्स र पोखरा एभेन्जर्स विजयी, चितवन राइनोज् र लुम्बिनी लायन्स पराजित। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। राजधानीमा जारी नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत शुक्रबारको खेलमा कर्णाली याक्स र पोखरा एभेन्जर्स विजयी भएका छन्। किर्तपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा कर्णालीले चितवन राइनोज र पोखराले लुम्बिनी लायन्सलाई पराजित गरेको। शुक्रबार भएको पहिलो खेलमा चितवन राइनोजलाई 6 विकेटले हराउँदै कर्णाली याक्सले पहिलो जित दर्ता गर्न सफल भयो। 131 रनको लक्ष्य कर्णालीले 19.5 ओभरमा 4 विकेट गुमाउँदै पुरा गर्यो। कर्णालीका ओपनर शिखर धवनले सर्वाधिक 46 रन जोडे। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 131 रनको सामान्य योगफल तयार गरेको थियो। लुम्बिनीका रवि बोपाराले सर्वाधिक 59 रन जोडे। त्यस्तै दोस्रो खेलमा ओपनर आन्द्रेस गौसले कीर्तिमानी शतकको मद्दतमा लुम्बिनी लायन्सलाई 10 विकेटले पराजित गर्दै पोखरा एभेन्जर्सले पनि पहिलो जित दर्ता गर्यो। लुम्बिनीले दिएको 171 रनको प्रतिस्पर्धात्मक लक्ष्य पोखराले 16.5 ओभरमा कुनै विकेट नगुमाई पुरा गर्यो। पोखराका लागि ओपनर आन्द्रेस गौसले not out रहँदै सर्वाधिक 104 रन बनाए। त्यसअघि टस जितेर ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 170 रनको योगफल तयार गरेको थियो। लुम्बिनीका कप्तान रोहितले सर्वाधिक 95 रन जोडे। एनपिएल अन्तर्गत शनिबारको पहिलो खेलमा लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स तथा दोस्रो खेलमा कर्णाली याक्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुने क्यानले जनाएको छ। शनिबारदेखि जारी नेपाल प्रिमियर लिग एनपिएल यति बेला रोचक बन्दै गएको छ। क्रिकेटमा नेपालमा मुहार फेरिसँगै क्रिकेट समर्थकहरूको क्रेज पनि बढ्दै गइरहेको छ। एनपिएल हेर्न आएका कतिपय दर्शकले आफ्नो टिमको समर्थनका लागि लोगो नै निधारमै बनाउने गरेका छन् त कतिपयले टिमको ब्यानर लिएर खेल हेर्न पुगेका छन्। तर धेरै दर्शक टिकट नपाएर रुखमै चढेर भए पनि खेलको मज्जा लिने गरेका छन्। यी सम्पूर्ण दृश्यले नेपाली क्रिकेट प्रेमीलाई पछिल्लो समय विश्वमै चिनाएको छ। गोरख राउतको एक रिपोर्ट।
जारी नेपाल प्रिमियर लिग एनपिएल यति बेला रोचक बन्दै गएको छ। क्रिकेटमा नेपालमा मुहार फेरेसँगै क्रिकेट समर्थकहरूको क्रेज पनि बढ्दै गइरहेको छ। अहिले चलिरहेको एनपिएल हेर्न आएका कतिपय दर्शकले आफ्नो टिमको समर्थनका लागि लोगो नै निधारमै बनाउने गरेका छन् त कतिपयले टिमको ब्यानर लिएर खेल हेर्न पुगेका छन्। तर धेरै दर्शक टिकट नपाएर रुखमै चढेर भए पनि खेलको मजा लिने गरेका छन्। यी सम्पूर्ण दृश्यले नेपाली क्रिकेट प्रेमीलाई पछिल्लो समय विश्वमै चिनाएको छ, जुन अन्य देशको फ्रेन्चाइजी लिगमा देख्न पाइँदैन। उद्घाटन खेलको टिकट बिक्रीबाटै प्रष्ट आकलन गर्न सकिन्थ्यो। क्यानले एनपिएलको उद्घाटन खेलका लागि 10,000 टिकट बिक्रीका लागि राखेको थियो। त्यसको 24 घण्टामै भिआइपी तर्फका 800 र सामान्य तर्फका 9,200 टिकट बिक्री भएका थिए। अर्थात् खेल सुरु हुनु 3 दिन अगावै नै सबै टिकट बिक्री भइसकेका थिए। स्वदेशी स्टार खेलाडीदेखि विदेशी खेलाडीसम्मको उपस्थितिले लिगको चर्चा चुलिएको हो। एनपिएलमा सहभागी हुने टोलीले विदेशी खेलाडीहरू बन्द गरेको सूची हेर्दा पनि यसको चर्चा चुलिनु स्वाभाविक हो। त्यस्तै त्रिवी क्रिकेट मैदानमा समर्थकको क्रेज पनि उत्तिकै लोभलाग्दो देखिन्छ। रंगशालामा भन्दा दर्शकहरू रंगशाला बाहिर खचाखच हुने गरेका छन्। कोही रुखमा चढेर क्रिकेट हेर्न बाध्य हुने गरेका छन् भने कोहीले टिकट काटेर पनि व्यवस्थित पूर्वाधार नभएकाले उभिएर भए पनि खेलको मजा लिइरहेका छन्।
सहज र असहजताको कुरा त सामान्य रूपमा लियौँला, आफ्नो देशको मैदानमा एकचोटि जताबाट हेर्दा पनि हेर्छौँला, त्यो सामान्य कुरा भयो हाम्रो लागि। तर अहिलेको यो 21औँ शताब्दीमा पनि अन्तर्राष्ट्रिय समुदायको अगाडि यो देखाउँदा कुनै सभ्यताको लागि मलाई लाग्छ यो चाहिँ हामी विश्वस्तरमा उचित प्रदर्शन गरिराखेकै छैनौँ। हामी हाम्रो खेल जगतलाई तपाईँको विश्वका कतिपय देशहरूको तुलनामा अझै धेरै पछाडि छौँ।
किनभने अहिले यो मात्र होइन, सबैतिर लथालिङ्ग भइरहेछ। यसको लागि रुख रुखमा चढ्ने वातावरण नआओस् भोलिको दिनमा। र टिकट काटिसकेपछि भित्र गएर बस्ने मान्छेलाई पनि व्यवस्थित रूपमा बस्नुपर्ने ठाउँ हुनु पऱ्यो। हेर्नु त चौरमा गएर बसिरहेछ, भित्र गएर पनि चौरमा बस्ने, अनि त्यस्तो व्यवस्था नहोस् कि। त्यसको लागि क्यानले पनि विशेष ध्यान दियोस् र सरकारले पनि ध्यान दियोस्। अनि आयोजक समितिले पनि अब आयोजक समिति को छ यसलाई यो गर्ने होइन। अब हामीले सुन्न पाएअनुसार कता कताबाट के के भने त्यो आफ्नो ठाउँमा होला, तिनीहरूले पनि सबैले ध्यान दिनु पर्यो।
क्रिकेट प्रतिको आकर्षणका कारण र एनपिएलको चर्चाका कारण पनि लिगका खेलहरू हेर्न किर्तिपुरको क्रिकेट रंगशालामा पुग्नेहरूको हरेक दिन भिड लागिरहेको छ। तर व्यवस्थापकीय कमजोरीले सुरक्षामा भने प्रश्न उठिरहेको छ। क्रिकेट मात्र होइन, ठूला खेलकुद प्रतियोगितामा साँघुरा भौतिक संरचना र दर्शकको भिडकै कारण सुरक्षामा असहज परिस्थिति बन्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख राउत, काठमाडौँ।
शनिबारदेखि जारी नेपाल प्रिमियर लिग एनपिएल यति बेला रोचक बन्दै गएको छ। प्रतियोगितामा दर्शकको बाक्लो उपस्थिति देखिएको छ। देशदेखि विदेशी चर्चित खेलाडीका कारण पनि एनपिएलमा दर्शकको क्रेज देखिएको छ। तर पनि पूर्वाधार विकासमा अझै सरकारको ध्यान जान सकेको छैन। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, खेल क्षेत्र सुधारका लागि कसको भूमिका कस्तो हुनुपर्ला? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
खेल क्षेत्रमा चाहिँ अब जो जो सम्बन्धित भन्नाले अब त्यसमा चाहिँ अब एकदम सरकारवालाहरू मेन त स्टेक होल्डरहरू हुन्छ नि, सरकार भयो, त्यसमा अब चाहिँ खेलाडीहरू भयो र हामी फ्यानहरूले पनि अब आफ्नो भूमिका चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि। अब यस्तो गेमहरू हुँदाखेरि अब हेर्न आएर होइन कसरी हुन्छ, टिकट काटेर हेर्न आएर अब हुन्छ नि, जुन तरिकाले यो म्यानेज वेमा यहाँनिर गरिरहेको छ यहाँनिर, त्यसलाई चाहिँ अब हामीले नै सपोर्ट गर्दै अब हेर्न आयो भने चाहिँ मेन चाहिँ अब खेलाडीले नै राम्रो गर्नु पऱ्यो, अब सरकारले पनि गर्नु पऱ्यो, तर अब हामी फ्यान एज अ फ्यान पनि हामीले गर्न सक्ने चाहिँ हामीले पनि गर्नु पऱ्यो।
यसको लागि सर्वप्रथम त सरकारले नै यसको इनिसिएसन लिनुपर्ने हुन्छ। विशेष गरी खेलाडीहरूको भविष्यको सुनिश्चितता अनि उनीहरूलाई अभ्यासको समयमा प्रशस्त आर्थिक जे चाहिएको छ, त्यस्तै हामी कहाँ खेल मैदानको पनि अभाव छ, पूर्वाधारहरूको पनि अभाव छ र खेलले गर्दा देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउँछ भन्ने कुरा स्वीकार गरेर त्यसलाई चाहिँ आत्मसात गर्दै खेल क्षेत्रमा लगानीकै अभाव भएको देखिन्छ। हामी कहाँ खेलाडीहरूलाई खेलेर नै आफ्नो जीविकोपार्जन गर्न सकिन्छ जिन्दगीभर र देशको लागि खेलबाट नै योगदान गर्न सकिन्छ भनेर कन्फिडेन्टली जिन्दगी समर्पण गर्ने जुन माहौल चाहिँ बनिसकेको छैन, त्यो माहौल बनाउनुको लागि अभ्यासमा सुधार र खेल क्षेत्र र विशेष गरी खेलाडीको मनोबल उच्च राख्नको लागि लगानी बढाउनु पर्ने नै देखिन्छ।
स्पोर्ट्सलाई गभर्मेन्टको अब खेलकुद मन्त्रालयदेखि लिएर होइन तपाईँको अरू स्पोर्ट्समा लागेकोहरू पनि त्यतिकै इफोर्ट हुन्छ। गभर्मेन्टले हेर्नु पऱ्यो मेन स्पोर्ट्सको लागि।
त्यसमा त सबैको भूमिका हुनुपर्छ जस्तो लाग्छ। हामी खेल्ने दर्शकहरूदेखि लिएर हाम्रो खेल खेलाडीहरूदेखि लिएर हाम्रो क्यानदेखि लिएर सरकारदेखि लिएर सबैले आफ्नो ठाउँबाट राम्रो प्रयास गर्यो भने होइन ओभरअल खेलको सुधार चाहिँ राम्रो हुन्छ।
त्यो त अब जो रुलिङ पोजिसनमा छ उनीहरू चाहिँ अलिकति ट्रान्सपेरेन्ट हुनु पऱ्यो, त्यो अलिकति रेस्पोन्सिबल बनिदिनु पऱ्यो। अब इभेन्ट गराएर खर्च उठाउँला अनि त्यो चाहिँ खाम्ला भन्ने पाराले गयो भने चाहिँ अलिकति भ्रष्टाचार कम हुनु पऱ्यो मेन भनेको। अनि खेलाडीलाई अलिकति सिरियसली लिइदिनु पऱ्यो। क्रिकेट त बिस्तारै हुँदैछ, लाखौँ कमाउँदैछन् अहिले प्लेयरहरू, राम्रो हुँदैछ, तर अरू त्यो भनेर अहिले क्रिकेटलाई यस्तो हुँदाखेरि अरू खेलहरू चाहिँ बिर्सिरहेको जस्तो पनि देखिएको छ। फुटबलरहरू अब पलायन भएका भइछन्, भलिबलको प्लेयरहरूको त्यस्तै बिजोग छ होइन। सबै खेल क्षेत्र चाहिँ राम्रोसँग मिलाएर एक नास पाराले लग्नु पऱ्यो।
राइट ठाउँमा राइट पर्सन हुनुपर्छ जस्तो लाग्छ। सो पहिलाको गेम पनि हेर्दै आएको 8-10 वर्ष भइसक्यो है, तर आज आउँदाखेरि चाहिँ धेरै चेन्जेसहरू देखेँ। सो पारस खड्का अब क्यानमा आएदेखि जस्तै अब काठमाडौँ महानगरपालिकामा बालेन आए जस्तै होइन। सो सही मान्छे सही ठाउँमा आयो भने चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ देख्न पाइयो।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संविधान संशोधनको प्रक्रिया छिट्टै सुरु गर्ने कांग्रेस सभापति देउवाको भनाई, अहिलेको संसदीय प्रणाली नै उपयुक्त भएको धारणा। निर्वाचित कार्यकारी राष्ट्रप्रमुख हुने गरी संविधान संशोधन गर्नुपर्नेमा माओवादीको जोड, प्राप्त अधिकार कटौतीको पक्षमा नरहेको अडान। पर्सा प्रहरीद्वारा भन्सार छली सामान ल्याउने कार्यमा संलग्न 2 ट्रक पक्राउ, 2 करोड रुपैयाँभन्दा बढी मूल्यका अवैध माल सामान बरामद। सिरियाको अलेप्पो शहरपछि हामा शहर पनि विद्रोही समूहको नियन्त्रणमा, कुनै पनि बदलाको कारबाही नहुने विद्रोही पक्षको भनाई। र जारी नेपाल प्रिमियर लिग क्रिकेटमा शुक्रबारको खेलमा कर्णाली याक्स र पोखरा एभेन्जर्स विजयी, चितवन राइनोज् र लुम्बिनी लायन्स पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा समाचारको साथमा।
सिमेन्ट सगरमाथा एउटै छ।
Current 3X Spicy Noodles. Bold and flavorful.